यमराजको पूजा चाहिँ के हो त भन्दा मानिस मर्दाखेरि को आउँछन् त भन्दा मरेको व्यक्तिलाई लिन यमराज आउँछन् भन्ने त हामीले सुनेकै छौँ है। यमराज भनेको चाहिँ मृत्युका देवता, यति बुझ्नु पर्यो। यमराज भनेको मृत्युका देवता हुन्। यमराजको पूजा अब सङ्कल्प चाहिँ के छ त त्यहाँ भन्दा सङ्कल्प भनेको चाहिँ जुन गुरुले गर्नुभयो हाम्रा नेपालका ठुल्ठुला नेताहरू अथवा भ्रष्टाचारी नेताहरू यिनीहरूको सत्यनाश होस्, यिनीहरू मरुन् भनेर चाहिँ उहाँले के गर्नुभयो, त्यहाँ सर्स्युँ पनि राख्नुभयो, सर्स्युँको हवन, खुर्सानी राखेको छ, खुर्सानी है।
हो
यस्ता कुरा चाहिँ के भने तन्त्र मन्त्रमा शत्रुनाश गर्नु छ भने सर्स्युँ वा खुर्सानी आदिको हवनबाट शत्रुनाश हुन्छन् भने यो के भने इन्द्रजाल जस्ता यो तामसी विद्या जुन छ नि तन्त्र मन्त्र, यसमा चाहिँ यी कुराहरू लेखिएका। तर के भने अब गुरुहरूले भनेको शुद्ध ब्राह्मण हुँ भन्ने व्यक्तिले भनेको कुनै पनि व्यक्ति नाश होस् भनेर त्यो किसिमको यज्ञ गर्नु हुँदैन, त्यो तामसी कार्य गर्नु हुँदैन।
तामसी कार्य गर्नु हुँदैन ब्राह्मणले।
त्यसबाट उहाँलाई आफैलाई नै क्षति हुन्छ र के भने त्यस्तो यज्ञ गर्ने व्यक्ति नरक पर्नुपर्छ भनेर शास्त्रमा लेखिएको हुनाले त्यस्ता यज्ञ भनेको ब्राह्मणले कहिले पनि गर्नु हुँदैन। जजमानले म गर्छु तपाईँ गुरु बनिदिनुहोस् भनेर भन्दा त गर्नु हुँदैन भने आफैले भनेको पूजा गराएर आफैले हवन गरेर होइन त्यसरी कुनै पनि व्यक्तिको मृत्युको कामनाले त्यो सङ्कल्प, त्यो हवन, त्यो पूजा, त्यो पाठ गर्नु हुँदैन। त्यो उहाँले गरेको ठुलो पहिलो कुरा त उहाँ आफू भाइरल हुनलाई पनि हो
यो भाइरल हुनकै लागि गरिएको हो यो।
एउटा यो हो। दोस्रो भनेको व्यक्तिलाई कहिलेकाहीँ भनेको कुबुद्धि पनि आउँछ होइन। अब के छ भने उहाँलाई भनेको जसरी तसरी ज्योतिष पेसा चलेकै थियो, खानुभएकै थियो, लाउनु भएको थियो, जीविकोपार्जन भएकै थियो। एउटा के भने हाम्रो राप्रपा पार्टीमा रहेर त्यहाँको एउटा कुनै सदस्य हुनुभएकै थियो होइन। एउटा धार्मिक पार्टीको एउटा सदस्य हुनु पनि गर्वको कुरा हो। म पनि त्यसमा भनेको समर्थनै गर्छु होइन। यो राप्रपाको एउटा सदस्य हुनु त राम्रै कुरा हो। के भनेदेखि त्यो भनेको एउटा धर्मको पक्षको पार्टी त हो नि, त्यत्तिको लागि अरू कुरा होइन। तर के भने उहाँले हेर्दाखेरि है त्यसको सदस्य हुनु भनेको चाहिँ अधार्मिक व्यक्ति राप्रपाको सदस्य हुन सक्दैन भन्ने सामान्य मान्यता हो।
धार्मिक रूपमा हेर्दा
तर जो व्यक्ति भनेको एउटा गुरु मानेको छ है, निधारमा भनेको चन्दन श्रीखण्ड आदि लगाएको छ, आदि कुरा गरेको छ, पहेँलो लुगा लगाएको छ, त्यस्तो व्यक्तिले भनेको कुनै पनि तामसी यज्ञ कोही व्यक्ति मरोस् भनेर गर्नु उपयुक्त होइन। उहाँको अलिकति बुद्धि विवेकले सही निर्णय गर्यो जस्तो लाग्दैन त्यो कुरा गर्नुभयो।
यो महत्त्वाकांक्षा हो भन्नुभयो तपाईँ, नाम कमाउने अथवा दाम कमाउने।
के छ भने यो हजुर यो नाम कमाउने एउटा भाइरल हुने त हुँदै हो। दोस्रो भनेको यसको सन्देश चाहिँ अलिकति नेताहरूलाई चाहिँ परोस् भन्न पनि खोजेको। सन्देश के दिन खोजेको भने समर्थन जनाएको के छ भने नेपालमा यो व्याप्त भ्रष्टाचार गरेको हुनाले, त्यो देखेको हुनाले, देशको स्थिति देखेको हुनाले गुरुले ठिक गरे ठिक गरे भन्ने कुरा त एउटा के भने विरोध स्वरूप त भन्न पाइयो।
कतिपयले समर्थन पनि जनाइरहेका छन् नि।
तर ब्राह्मणले त्यो कर्म गर्नुहुन्छ त भन्दा त्यो ब्राह्मणले त्यो कर्म गर्नु त हुँदैन नि त होइन। के भने यहाँ नेपालमा ठिक छैन, त्यो भ्रष्टाचार गरे आदि गरे भन्ने त छ। तर यिनीहरूलाई पनि अब अन्तिम मौका छ है, एमाले र काङ्ग्रेसलाई पनि अन्तिम मौका छ। अन्तिम मौका भनेको यो बेला पनि यिनीहरूले देश जसरी बिग्रियो, के कारणले बिग्रियो, संविधानमा के कुरा राख्नाले बिग्रियो, हामीले के कुरा गर्नाले यो देश बिग्रियो, जनता किन रिसाए भन्ने कुरा दुईवटा पार्टीलाई राम्रो थाहा छ।
अब ठिक छ, त्यो यमपुजा गर्दाखेरि जहाँ तस्बिर देखियो केपी शर्मा ओली प्रधानमन्त्रीको, जुन उद्देश्य राखेर त्यो पूजा गरियो त्यो उद्देश्य प्राप्ति हुन्छ त अथवा चाहिँ मृत्युसँग जोडिएर चाहिँ जुन किसिमले पूजा गरियो नि त्यसो हुन्छ त?
अब यस्तो हुन्छ, अब उहाँ जो गुरु हुनुहुन्छ नि उहाँ भूत साधक हो कि होइन त, यमराजको साधक हो कि होइन है। यमराजको पूजा गरेर भूतको सिद्धि लिनुभएको रहेछ भने अझ त्यो पूजा पनि त्यसरी हवन गर्दाखेरि भनेको कुनै पनि इन्द्रजाल बमोजिम अथवा कालो लुगा लगाउने तान्त्रिक त्यस्ता यो अघोरी बाबाहरूले गरे भने कहिले गर्छन्? रातको 12 बजे मसान घाटमा गएर है।
यो त दिउँसो गरिएको छ।
यो दिउँसो गरियो। यो चाहिँ के भने एउटा अलिकति नेताहरूलाई यस्तो किसिमको अब जनता पनि विरोधी भएछन्, हाम्रो मृत्युको कामना गर्न थालेछन् भनेर सजग हुन् भन्ने किसिमको सन्देश दिन खोजेको मात्रै हो यो होइन। यो यति गरेर व्यक्ति भनेको चाहे मर्न त एक दिन केपी ओली पनि मर्छन्, शेरबहादुर पनि मर्छन्, प्रचण्ड मर्ने त आफ्नो ठाउँमा त छँदैछ नि, तर आज पूजा गरेर भोलि मर्ने भन्ने होइन। त्यो उहाँले एक किसिमको नगर्नु पर्थ्यो, गरिहाल्नुभयो। यो गरेर उनीहरू आजको भोलि मर्छन् भन्ने होइन। त्यो यदि कुनै पनि व्यक्तिले यमराजको पूजा, भूतको पूजा गरेर गर्ने हो भने त्यस्तो व्यक्तिले अब के अरे उसमा इन्द्रजाल आदिमा लेखे बमोजिममा त्यस्तो व्यक्तिले कालो कपडा लगाएर अथवा श्मशान घाट भनेको जहाँ मानिसलाई जलाइन्छ त्यस्तो ठाउँमा रातको 12 बजेदेखि 2 बजेसम्मको जुन समय हुन्छ त्यहाँ गएर व्यक्तिको मरेको खप्पर हुन्छ नि, मान्छेको खप्पर, त्यसलाई पूजा गरेर त्यहाँ मासु मदिरा चढाएर भूतको मन्त्रको सिद्धि गरेको छ भने पहिले आफू सिद्धि हुनु पर्यो। आफू सिद्धि भएको छ, भूत सिद्धि छ भने त्यस्ता व्यक्तिले गरेको लाग्छ। हेर्नुहोस् है, सिद्धि भएको छ भने, सिद्धि छैन भने गरेको लाग्दैन, त्यो उल्टै आफूपट्टि फर्किन्छ, आफूलाई अहित हुन्छ।
यो आफूपट्टि फर्किन्छ। अब गुरु बताउने पुष्कर खतिवडातर्फ।
अब यो के भने उहाँले यसो गर्नु हुँदैन थियो। यो गरेर भनेको अहिले हाम्रो नेपालको जो जो नेताको लागि उहाँले सङ्कल्प गर्नुभएको छ नि, त्यो व्यक्ति आजको भोलि दुर्घटना भइहाल्छन्, चाहे केपी ओली, चाहे शेरबहादुर देउवा, चाहे प्रचण्ड भन्ने यो कुरा होइन। उहाँले एक त त्यो दिउँसो गरेको यज्ञ छ र त्यो एउटा के भने दबाब सिर्जना सन्देश दिन खोजेको मात्र हो, यो अर्थ के होइन। यो यज्ञले
होइन, उहाँले त भविष्यवाणी पनि गर्नुभयो, म आफै चाहिँ पक्राउ पर्दैछु, मेरो कुण्डली नै त्यस्तो छ भनेर भन्नुभयो।
हुनसक्छ अब ज्योतिषले आफ्नो कुण्डली हेरेको होला, तर पक्राउ गर्न उद्देश्य चाहिँ किन उहाँ भएको त होइन? अब चुप लाएर गराउनको लागि उहाँ उद्यत हुनुभयो।
आफूलाई पक्राउ गराउनको लागि उद्धत हुनुभयो उहाँ।
किन हुनुभयो भने जस्तै मैले तपाईँलाई भनेँ नि त, आज भनेको बुधबार मानिलिनुहोस् एकछिन, सपोजमा शुक्रबारको दिनसम्ममा म पक्राउ पर्छु भनेर आज मैले भविष्यवाणी गरिदिने, अनि म पर्सि शुक्रबारको दिन चाहिँ लाइभमा आएर है अब यमराज के अरे केपी ओली मरुन्, प्रचण्ड मरुन्, शेरबहादुर देउवा मरुन्, यी को को मरुन् भनेर धम्माधम लाइभमा प्रोग्राम भनेको मैले हवन गर्न थालेँ भन्दै त पुलिसले त छोड्दैन नि हामीलाई। त्यसो गर्दा त के भयो भन्दा आज बोलेको भविष्यवाणी पर्सि पक्का पनि भयो है, अनि पर्सि पनि त्यो गरेकै छ, त भाइरल हुने मेलो हो।
झन् भाइरल भयो।
यो कुराको केही पनि अर्थ मैले देख्दिनँ। यो गरेर ती व्यक्ति आजको भोलि मर्ने होइनन्, मर्न त मर्छ नि, जो पनि मरिहाल्छ नि होइन, तर आजको भोलि मर्दैन। यो भनेको चाहिँ उहाँले सिद्धि नलिकन, भूतको सिद्धि नलिकन एक त दिउँसो गर्नुभयो, भूतको सिद्धि नलिकन गरेको कर्मले उहाँलाई नै क्षति हुन्छ, उहाँलाई नै आघात हुन्छ, किनभने तामसी कर्म गरेको हुनाले नरकको वास हुनुपर्छ भनेर भनेको छ। त्यस कारणले गर्दा यो गर्नु भनेको चाहिँ उपयुक्त होइन, राम्रो पनि होइन। ब्राह्मणले यसो गर्नै हुँदैन। कुनै त्यस्तो अघोरी बाबाहरूले गरे भने अलग कुरा हो होइन, एउटा ब्राह्मण जाति भएर कसैको सत्यनाशको कामना गरेर यज्ञ गर्नु हुँदैन।
अब यसले चाहिँ प्रभाव पार्ने भनेको चाहिँ जसले कर्म गर्यो, तामसी कर्म गर्यो, उसैलाई प्रभाव पार्ने हो।
दबाब जसले पहिलो त्यो हुने त स्वयं छँदैछ, तर अब रह्यो कुरा जो जो व्यक्तिको सङ्कल्प गरेर उहाँले भनेको उस व्यक्तिको मृत्यु होस्, सत्यनाश होस् भनेर जुन जुन नेताको उहाँले त्यहाँ फोटो राखेर गर्नुभयो नि, त्यसको प्रभाव आजको भोलि भइहाल्दैन, त्यो केही पनि हुँदैन। उहाँले एउटा कुनै सन्देश दिन मात्र खोज्नुभयो होइन, सन्देश पनि अलि राम्रो सन्देश भएको भए हुन्थ्यो, अलिकति दबाब अथवा अलिकति अप्रिय सन्देश दिन खोज्नुभयो, त्यति मात्र हो। यतिले भनेको केही पनि हुँदैन।
अब ज्योतिष शास्त्र धार्मिक रूपमा हेर्ने हो भने चाहिँ यस्ता किसिमका गतिविधिलाई सामान्य रूपमा लिने अथवा चाहिँ कसरी लिने?
यो के छ भने हामीले पहिलो कुरा भनेको यदि ब्राह्मण सात्विक हो भने, निधारमा श्रीखण्डको टीका लगाएको छ भने, पहेँलो वस्त्र धारण गरेको छ भने, धोती लगाएको छ भने, धर्मको प्रचार गर्दछ भने, म धार्मिक गुरु हुँ भन्छ भने यस्ता कर्म गर्दै नगर्ने, यो बदनाम हुने किसिमको जुन काम हो होइन, यो काम गर्दै नगर्ने, यो गर्नु हुँदैन। अब जस्तो के छ भने 2081 सालको सुरुवात हुँदा सायद तपाईँहरूको मिडियामा पनि मैले बोलेँ होला वा बागमती टेलिभिजन अन्त अन्त सम्भव भएसम्म बोलेँ होला, 2081 साल राम्रो छैन है, 72 साल जस्तै जस्तै हो, यो शनि मङ्गलको योग भएको छ। अनि वैशाख 1 गतेदेखि असोज 1 गतेसम्म कि शनिबार सङ्क्रान्ति छ कि मङ्गलबार छ, मङ्सिर त्यस्तै छ, माघ त्यस्तै छ। त्यसैले गर्दाखेरि अब आइतबारबाट सङ्क्रान्ति सुरु भयो भने महारोग हुन्छ, मङ्गलबारबाट सुरु भयो भने दुर्घटना हुन्छ, त्यसपछि भनेको शनिबारबाट सुरु भयो भने अस्तव्यस्त नराम्रो हुन्छ। त्यो एउटा के भने प्रमाण छ क्या, शास्त्रीय प्रमाण छ। त्यसलाई के भन्छ भने पञ्चार्क बासरे रोगा पञ्चभौमे महत भयम पञ्चार्की बारे दुर्भिक्ष शेष बार शुभप्रदा। मैले त प्रमाण भन्दैछु नि त। त्यस कारणले गर्दा यो बारमा बाट सङ्क्रान्ति सुरु भयो भने त्यो महिना नराम्रो हुन्छ भनिएको छ। हेर्नुहोस्, वैशाखदेखि असोजसम्म यही हालत छ है। यो अहिले साउन महिना पनि त्यही छ। अब साउन महिना मङ्गलबारबाट सुरु भयो त दुर्घटनाको त हुँदै हो। तपाईँले के मान्नुहोस् भने मङ्गलबारबाट सङ्क्रान्ति सुरु भयो दुर्घटनाको डर, शनिबारबाट सुरु भयो अस्तव्यस्त बर्बादीको डर, आइतबारबाट सङ्क्रान्ति सुरु भयो भने रोगको डर। यति कुरा भनेको त शास्त्रीय प्रमाण हुन्। रह्यो कुरा के छ भने अब एउटा व्यक्तिले यसो कथा मिलाइजुलाई के कुरा बोलिदिएको थियो अघि, शास्त्रीय प्रमाण आजसम्म जति गुरुहरूले बोलेको मैले भनेको कहिले पनि संस्कृत श्लोक उच्चारण गरेको मैले पाएको छैन।
हुन्छ, अब अलिकति फरक प्रसङ्गमा तपाईँले लामो समयदेखि जुन भविष्यवाणी गर्दै आउनु भएको छ, योग हेर्दै आउनु भएको छ, योग फलहरू फलादेशहरू दिँदै आउनु भएको छ, हृदयेन्द्र शाह
हजुर,
23 वर्ष टेकेका छन्, कस्तो छ योग? उनको योगको बेला बखतमा चर्चा हुन्छ, तपाईँहरूले नै भन्नुहुन्छ, राजयोगका कुराहरू भन्नुहुन्छ होइन? यो 23 वर्ष टेक्दै गर्दाखेरि चाहिँ कस्तो छ समग्र योग फल हेर्ने हो भने?
अब उहाँको बारेमा मैले जुन कुण्डली उहाँको बनेको छ नि, उहाँको कुण्डलीमा दशम भावमा 4वटा राजकारक ग्रह बसेको हुनाले राजा बन्न योग्य कुण्डली छ है, पहिलो कुरा। अब समय कहिले भन्ने हुन्छ। उहाँको समय मैले योभन्दा पहिले लगभग 5-7 वर्ष पहिले पनि भन्दै आएको, 2088बाट अहिले 81 लाग्यो नि, 88बाट उहाँलाई राजा बन्न योग्य समय उता रहन्छ, आजको भोलि होइन है। बरु आजको भोलि कसलाई भन्न मिल्यो भने 2082 सालसम्म ज्ञानेन्द्र सरकारलाई भन्न मिल्यो है। अनि त्यसपछि अब धीरेन्द्र के अरे हृदयेन्द्रको चाहिँ कहिले हो त भन्दाखेरि 2088 सालबाट बल्ल राजकारक ग्रह 88देखि 92सम्म राम्रो योग उहाँलाई रहन्छ। त्यो चाहिँ हामीले उहाँको कुण्डली अनुसार फलादेशभन्दा फरक परेन, यो सबै ज्योतिषीहरूले त्यसलाई हेरेर विचार गरेरै बोल्नुहुन्छ, यसमा फरक पर्दैन। तर आजको भोलि कसको छ त भन्दा हृदयेन्द्रको आज भोलि होइन, अहिले चाहिँ बरु ज्ञानेन्द्रको र त्यसपछि पछि आउने समय चाहिँ हृदयेन्द्रको भन्न मिल्यो।
अब एक किसिमले अहिले पछिल्लो समय राजनीतिक घटनाक्रम हेर्ने हो भने पनि गन्जागोल जुन देखिएको छ, संसदहरूले नै भन्न थालिसक्यो यो गठबन्धन त केही समयको हो, एक महिनाको हो, मिति नै तोकिसकेको अवस्था छ। दसैँ तिहार पछाडि छठ पछाडि त यो सरकार ढल्छ भनेर स्वयं संसदहरूले चाहिँ भविष्यवाणी गरिरहेको अवस्था छ। तपाईँहरूको काम त संसदहरूले गरिरहनु भएको छ। के छ ठ्याक्कै तपाईँको भविष्यवाणी? ज्योतिष शास्त्रले चाहिँ के भविष्यवाणी गर्छ, यो सरकार कति टिक्छ?
यसो हुन्छ, यो हाम्रो नेपालका सांसदहरूलाई नि संसदमा बोल्न वा गर्नको लागि उहाँहरूको जिब्रोमा जहिले पनि आउँछ, केही कुरा भन्नु पर्यो भने भविष्यवाणी गर्नेमा ज्योतिषी हो र भन्नुहुन्छ क्या उहाँ त संसदमा बोल्दाखेरि होइन, संसद भवनमा बोल्दाखेरि। अब अहिले हुँदाहुँदै सबै सांसदहरू चाहिँ के छ भने ज्योतिषी गुरु जस्ता हुन थाल्नुभयो। के गरी हुन थाल्नुभयो भने अनुमानको भरमा क्या। हाम्रो नेपालमा 6 महिना 9 महिनामा सरकार परिवर्तन भइरहन्छ, भारतले भनेको यहाँ लामो समय काम गर्न दिँदैन। त्यस कारणले गर्दा अब यो हामीले यसो भन्यौँ भने त पक्कै मिलिहाल्छ। आज आखिर आजसम्म 5 वर्षसम्म नेपालमा सरकार कसैले चलाएकै छैन, नचलाएको हुनाले 6 महिनामा जान्छ होइन, अब 9 महिनामा जान्छ, 1 वर्षमा जान्छ, 1.5 वर्षमा जान्छ। यो भनेको अनुमानको भविष्यवाणी हो। त्यस कारणले गर्दा यो अनुमानको भविष्यवाणी चाहे सांसदले गरे पनि अरू गुरुले गरे पनि यो गर्नु उपयुक्त छैन। केपी ओलीको 2 वर्ष, शेरबहादुर देउवाको 1.5 वर्ष यो अन्तिम विकल्प हो, यसै गरी जानुपर्छ। यसमा कुनै पनि सांसदले यो टिकाउनु पर्ने गठबन्धन अब उपाय छैन।
यो 84सम्म टिक्ने गठबन्धन हो यो? ज्योतिष शास्त्रले त्यो भन्छ गुरु।
कहिलेकाहीँ भनेको के हुन्छ भनेदेखि तपाईँको म हस्पिटल जाँदाखेरि नर्मल रूपमा हस्पिटल गएँ कि इमर्जेन्सी गएँ भन्ने हुन्छ क्या।
सर्वोच्चमा मुद्दा छ नि 76(2) र 76(3) को विषयलाई लिएर।
मुद्दा छ, यसो हुन्छ नेपालमा हर घटनामा राजनीतिक कुरामा त मुद्दा परिरहन्छ है। तर न्यायाधीशहरूले पनि के हेरिरहेको हुन्छ भने अब पनि हामीले भनेको अस्थिरताको लागि अब केपी ओलीलाई हटाइदिउँ, अर्कोलाई ल्यायौँ, अर्कोलाई हटाइदिउँ, अर्कोलाई ल्याउँ भने अब फेरि देश झन् बर्बाद हुन्छ भनेर न्यायाधीश पनि 65 वर्ष पुगेका व्यक्ति प्रधान न्यायाधीश हुन्छन्, परिपक्व हुन्छन्। त्यो हुनाले न्यायाधीश हामीले त अब यो देशलाई अस्थिर बनाउनु हुँदैन, अब काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्नुपर्छ, 84सम्म जानुपर्छ भनेर हाम्रो त कामना हामीले त बुझेका छौँ भने अब न्यायाधीशले नबुझ्ने कुरै भएन। त्यस कारणले गर्दा मुद्दा त जसले जसलाई पनि लाउन पाउँछन्, त्यो बेग्लै कुरा हो। तर के भने यो केपी ओलीको 2 वर्ष र शेरबहादुर देउवाको 1.5 वर्ष जानुपर्ने अहिलेको अन्तिम भनेको इमर्जेन्सी परिस्थिति हो है, नर्मल परिस्थिति होइन। यो इमर्जेन्सी परिस्थिति के भने अब उपाय छैन नि त। अहिले सरकार ढालेर को बन्ने त? देउवा। अनि देउवाको 6 महिनापछि को बन्ने त? के प्रचण्ड बन्ने, रवि बन्ने, अथवा अर्को कुनै पार्टीको यता भनेको उपेन्द्र यादव बन्ने, को बन्ने त?
अब 76(3 भयो भने ठुलो दलको हैसियतमा देउबा प्रधानमन्त्री बन्ने चर्चा छ नि।
त्यो चर्चा छ। त्यो भयो भने एउटा नजिकै मध्यवादी जान्छ, मध्यवादी गयो भने त्यसपछि तर त्योभन्दा पहिलेसम्म अब अहिले काङ्ग्रेस र एमाले एउटा छिट्टो चाहिँ के गर्नुपर्छ भने नि, मैले पनि आफूले बुझेको कुरामा यी दुईवटा पार्टीले छिट्टो संविधान संशोधन गरिहाल्नुपर्छ, कुनै पनि पार्टीको बहुमत आओस् है। यो छिट्टो छिट्टो रात रह्यो अग्राख पलायो भन्ने उखान छ। काङ्ग्रेस एमालेका शीर्ष नेताहरू तुरुन्त जम्मा भइहालुन्, कुन कुन कुरामा संशोधन गर्ने गरिहालुन्। अहिले 2/3 पुगेको छ, तुरुन्त गरून्। त्यसपछि भनेको अदालतले यदि केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई भनौँ भने यता संविधान संशोधन भइसकेपछि त्यहाँबाट के भने मध्यावधिमा जाला। मध्यावधि गयो भने के फरक पर्छ त? केही हुँदैन। एउटा पार्टीले बहुमत ल्याओस्, 5 वर्ष सरकार चलाओस्, हामीले खोजेको पनि त्यही नै छ, केही फरक पर्दैन।
हस्, अन्तिममा यो छोटो कुराकानीको अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मैले जति जे कुरा बोलेको छु, अब कतिले तपाईँहरूले विचार गर्नुहोला होइन, सबैले सबैलाई राम्रो मानिन्छ, देखिन्छ, मैले बोलेको कुरा सबैले चित्त बुझ्छ भन्ने हुँदैन। तर मैले शास्त्रीय कुराहरू गरेको हुन्छु, शास्त्रका श्लोक भनेको हुन्छु, शास्त्रमा यहाँ यस्तो छ है, व्यक्तिको यो कुण्डली छ, यो ग्रह छ, यो छ भनेर सबै कुरा मैले त्यो प्रमाण दिएर बोलेको हुन्छ। अब यसलाई पनि तपाईँहरूले नराम्रो भन्नुभयो भने त मेरो भन्ने कुरा केही पनि छैन। त्यस कारणले गर्दा विचार गरेर तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। मैले जहाँसम्म चिना बनाउँदा गलत आजसम्म भएको छैन, भविष्यवाणी गर्दाखेरि कसैको चिना हेर्दा गलत भनेर मैले पठाएको छैन। म विश्वासिलो ज्योतिषी हुनुपर्छ भन्ने मेरो मान्यता छ।